नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्छु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ किशोर कुमार विश्वास। उहाँ बहुल राष्ट्रिय समाजवादी पार्टीका अध्यक्ष हुनुहुन्छ। उहाँलाई आज म एउटा राजनीतिक विश्लेषकको रूपमा पनि प्रस्तुत गर्नेछु। दुई पार्ट, एउटा प्राकृतिक कम्पन, त्यो प्राकृतिक कम्पनले व्यापक जनधनको क्षति भयो र त्यसको कुनै हिसाबै हुन सकेको छैन, अर्थात् कति क्षति भयो, त्यसपछि सरकारले के कसो भूमिका निर्वाह गर्यो, सरकार उपरको आम जनताको प्रतिक्रिया कस्तो छ, यसले त्यसको सँगसँगै एउटा राजनीतिक कम्पन प्रारम्भ भएको छ। अर्थात् दुई विषयमा केन्द्रित रहेर म कुराकानी गर्नेछु, प्राकृतिक कम्पन र त्यसपछिको राजनीतिक कम्पन। यी दुई मुद्दामा केन्द्रित रहेर कुरा। सर्वप्रथम उहाँलाई स्वागत गर्नु, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
यो प्राकृतिक कम्पन र यसपछि सरकारले गरेको प्रयत्न र जनप्रतिक्रिया, यो विषयमा तपाईँको अलिकति धारणा बुझाउन। तपाईँ पार्टीको पनि एउटा अध्यक्ष, पुरानो अनुभवी मानिस पनि हुनुहुन्छ, बताइदिनुहोस् त।
अब सबभन्दा पहिलो कुरा त जुन वैशाख 12 गते जुन भूकम्प आयो, महाभूकम्प आयो, त्यो महाभूकम्पबाट दिवंगत भएका सम्पूर्ण नेपालीहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र घाइते हुनुहुन्छ, अहिले पनि उपचाररत हुनुहुन्छ, अङ्गभङ्ग हुनुहुन्छ र बेपत्ता परिवारहरूप्रति पनि हार्दिक संवेदना प्रकट गर्दछु र शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। यो भूकम्प सरकारको नियन्त्रणको बसको कुरा होइन, यो प्राकृतिक विपत्ति हो र नेपाल विश्वको भूगोलमा हेर्ने हो भने नेपाल अति जोखिमयुक्त र काठमाडौँ त झन् तपाईँको काठमाडौँ हाम्रो जुन राजधानी छ, मलाई लाग्छ संसारको महानगरपालिकाहरूमध्येमा उच्च जोखिममा रहेको यो भूगोल राजधानी, हाम्रो देशको राजधानी काठमाडौँ रहेको रहेछ। तर दुर्भाग्य कुरा के हो भन्दाखेरि तपाईँले सरकारको उपस्थिति, क्रियाशीलता र काम कारवाही हेर्नुभयो भने सरकार छैन, अहिले पनि छैन। हेर्नुहोस्, भूकम्प गएको लगभग
त्यो जोखिम युक्त क्षेत्र हो भन्ने थाहा हुँदा हुँदै, अर्थात् यो क्षेत्र जुन नेपालको यो क्षेत्र छ भूकम्पीय जोखिम क्षेत्र हो भन्दा भन्दै पनि, थाहा हुँदा हुँदै पनि पूर्व जानकारी त छ नि, कुनै पनि बेला आउन सक्छ भन्ने पनि छ। हामी प्रत्येक साल दिवस पनि मनाउँछौँ, तर सरकारको त्यो तयारी, प्रविधि, प्राविधिक जनशक्ति कुनै पनि तयारी रहेनछ भन्ने कुरा त्यहाँ सरकार चुकेको, अर्थात् जिम्मेवारी निर्वाह गर्न नसक्नुको पछाडिको मूल कारण त्यो देखियो है।
होइन, यो सरकार मात्रै होइन, विगतका पञ्चायतका सरकार भन्नुहोस् या 45 सालमा पनि भूकम्प गएको थियो, तपाईँ 1990 सालमा पनि गयो, 1890 सालमा पनि गयो, पछिल्लो 45मा गयो, होइन, तपाईँको पञ्चायती व्यवस्था कालमै गयो र अहिले तपाईँको 46 पछिको यो ठुलो एउटा महाविपत्ति आयो। भनेको मतलब के सरकार जति पनि सरकार बने, होइन, त्यो राणाकालीन सरकार होस् या पञ्चायतका सरकार होस् या 46 पछि कङ्ग्रेस एमालेको सरकार होस् र पछिल्लो अहिलेको सरकार भन्नुहोस्, कुनै पनि सरकारको भिजन छैन। हेर्नुहोस्, स्पष्ट भन्ने हो भने मैले अघि त्यही तपाईँलाई ध्यान आकृष्ट गराउन खोजेँ कि सरकार भन्ने कुरा छैन। एउटा बडा गौर गर्ने विषय के हो भन्दाखेरि भूकम्प आएको 7 दिन महत्त्वपूर्ण हुन्छ। हेर्नुहोस्, आज त 37औं दिन हो, अहिले त रिल्याक्सेसनको दिन हो हेर्नुहोस्, तर भूकम्प आएको 12 गते भूकम्प आयो, प्रधानमन्त्री देशमा हुनुहुन्न थियो, तेस्रो दिन उहाँ आउनुभयो, प्रधानमन्त्रीको अनुपस्थितिमा भूकम्प गयो र प्रतिपक्षी पार्टीहरू थिएन, कहाँ थिए एकीकृत माओवादी? सात दिन चाहिँ तपाईँको क्लाइमेक्स टाइम हो क्या, त्यतिखेर खोज गर्ने, उद्धार गर्ने, होइन। र तपाईँलाई बडा दर्दनाक स्थिति म भन्न चाहन्छु र नेपाली जनतालाई साँची राखेर भन्न चाहन्छु र भूकम्प पीडितहरूलाई साँची राखेर भन्न चाहन्छु, 12 गते भूकम्प आयो, 7 दिनभित्र न सरकारको उपस्थिति, न प्रतिपक्षको उपस्थिति, न ब्युरोक्रेसीको उपस्थिति, न सुरक्षा निकायको सक्रियता, क्रियाशीलता र समन्वय कोही थिएन। नेपाली जनताको भूकम्प प्रभावित क्षेत्रका जनताको आमा बाउ भन्ने आशाको एउटा किरण भन्ने स्टेट हुनुपर्छ, राज्य हुनुपर्छ, सरकार हुनुपर्छ, कोही थिएन। आफै रोए र आफैले प्रयत्न गरे नेपाली जनताले, तर दुर्भाग्यवश लगभग 10,000 मान्छे मरेका छन्, 22-25 हजार मान्छे घाइते छन्, कति बेपत्ता छन्, होइन, घरबार विहीन भएका छन्, अनाथ भएका छन्।
7 दिनको समय महत्त्वपूर्ण हो। आज 37औं दिनमा यो पार्टीहरूले स्वयंसेवक खटाएर त्यो तपाईँको घाउमा मलमपट्टि लगाएर हुँदैन। तर तपाईँले यो जुन हेरिराख्नु भएको छ अहिलेको राहत र पुनर्निर्माण र पुनर्स्थापनाको कुरा, आश्चर्य लाग्छ, आश्चर्य लाग्छ। सरकारको उपस्थिति कहीँ छैन। यो सरकार त अत्यन्तै निरीह, कमजोर र कामै नलाग्ने भएको छ। जबकि यो सरकारको तपाईँको 2/3 बहुमत सहितको सरकार हो। संविधान सभामा रहेका,
यसको उपस्थिति किन हुन सकेन? यसले किन त्यो भ्याउ नपाएको अथवा यसलाई कुनै ज्ञानको अभाव भएको अथवा जानाजान त्यसो गरेको के हुन सक्छ?
मैले यसलाई कसरी जोडेको छु भन्दाखेरि नि यो मात्रै यो सरकार मात्रै होइन, किनकि तपाईँको एकीकृत माओवादीको अध्यक्ष प्रधानमन्त्री हुँदा र बाबुरामजी अर्थमन्त्री हुँदा कोशीको बाँध फुटेको थियो। मधेसी दल र माओवादीको सरकार त्यतिखेर थियो। चारवटा गाउँमा गाविसमा मात्रै प्रभावित हो कोशीको बाँध फुट्दा पनि। त्यतिखेर पनि यसरी नै राहत कोषहरू प्रधानमन्त्रीको अध्यक्षतामा यो उदारता राहत कोषहरू बनाइएको थियो, पैसा जम्मा भए, तर त्यहाँ चरम भ्रष्टाचार भयो। कोशीको बाँधको उदाहरण, अर्को कर्णाली नदीमा बाढ आएको उदाहरण, अर्को अस्ति भर्खरै अस्ति एक वर्ष अगाडि भएको तपाईँको राप्तीमा आएको बाढ, सुशील कोइरालाको आफ्नै निर्वाचन क्षेत्रमा आयो, अहिलेसम्म उहाँहरू जङ्गलमा बसिराख्नु भएको छ, कुनै तपाईँको पुनर्स्थापना र उहाँहरूलाई पुनर्निर्माण भएको छैन। र चौथो घटना यो कोशीको बाँध, कर्णाली नदीको बाँध र राप्ती बाढीको बाँध र अहिलेको महाभूकम्प, विभिन्न 4-5 वटा सरकार यो जनताले हामीले हेऱ्यौँ, तर कुनै पनि सरकार भएको मतलब के निष्कर्ष हामी निकाल्छौँ भने, हामी युवाहरूले के निष्कर्ष निकाल्छौँ भने यो सबै लिडरसिपहरू, यो अनुहारहरू, यो पात्रहरू, प्रवृत्तिहरू, पार्टीहरू असफल भए। नेपाली जनतालाई हामी पुनर्मूल्याङ्कन र पुनर्समीक्षा गर्न भन्छौँ के भोलि गएर यही असफल पात्र, पार्टी र प्रवृत्तिहरूलाई तपाईँहरूले जनादेश दिने त? पुनर्मूल्याङ्कन गर्नुहोस्, पुनर्समीक्षा गर्नुहोस्। यिनीहरू असफल भए, प्रतिपक्ष पनि असफल भए।
मैले यसमा बिचमा कुरा काटेँ, यो एउटा प्रक्रिया अगाडि बढिसक्यो होइन। पहिलो संविधान सभाले संविधान दिन सकेन, फलत दोस्रो संविधान सम्पन्न भयो। दोस्रो संविधान सभा मार्फत एउटा जनादेश प्राप्त भयो। यसलाई 4 वर्षको अवधिमा 1 वर्ष र केही महिना हामी बिताइसक्यौँ होइन। एउटा प्रक्रियामा अघि बढेको छ। अब यो कोर्स अन्यत्र मोड्ने त जनमत त फेरि उनीहरूको फेभरमा छ नि त, अनि कसरी मोड्ने यो?
मैले दुईवटा कुरा भन्न चाहन्छु तपाईँलाई। पहिलो कुरा के हो भन्दाखेरि यी नेतृत्व पार्टीहरू सफल असफल भए। पहिलो संविधान सभाको चुनावको म्यान्डेट 2 वर्ष थियो, शान्ति प्रक्रिया टुङ्ग्याउने र विभिन्न आयोगहरू बनाउने र जनताको राम्रो राम्रो संविधान बनाउने। आज हेर्नुहोस् 10 वर्ष पुरा यिनीहरूले म्याद थप्दा थप्दा र अन्तिममा गएर बाबुरामजी र मधेसी मोर्चाको नेतृत्वको सरकारले संविधान सभा विघटन गरे र दोस्रो संविधान संसारमा काहीँ नभएको दोस्रो संविधान सभाको चुनाव उहाँहरूले गराउनु भयो। हामी नेपाली जनता कति सोझो, कति निरीह, कति विश्वास गरेको, हाम्रो पूर्वमा ये लेखेको हो कि? म त विश्वास गर्दिनँ। दोस्रो संविधान सभाको चुनाव धोका हो। हेर्नुहोस्, यो प्रहसन हो, यो गुरु योजना।
किन यसको यो पूर्व तयारी नै यो संविधान बनाउनका लागि अथवा नेपाल र नेपालीका लागि राम्रो कर्म गर्नका लागि भएको थिएन, यो एक खाले ड्रामा मात्रै थियो दोस्रो संविधान सभा भन्न खोज्नुभयो?
निश्चित रूपमा म ग्यारेन्टीका साथ भन्छु जीवरामजी, आज तपाईँको टिभी मार्फत यिनीहरूले अहिले हिजो पनि बैठक गर्दैछन्, आज पनि बैठक गर्दैछन्, संविधानको अन्तर्वस्तुमा सहमति गरेर फास्ट ट्र्याकबाट संविधान ल्याउने म औँला ठडाएर भन्न चाहन्छु नेपाली जनतालाई पनि र पार्टीका प्रमुखहरूलाई पनि। अहिलेसम्म भएका 2046 सालदेखि अहिलेसम्म भएका विभिन्न आन्दोलनको उपलब्धि यिनीहरूले संस्थागत गर्न सक्छ? 46 सालदेखि अहिलेसम्म भएका जति पनि शहीदहरूको जनादेश, मर्म र भावना अन्तर्गत यिनीहरूले नयाँ संविधान जारी गर्न सक्दछ? गर्न सक्दैन। यी असफल भइसके। र यो संविधान सभाले अहिलेसम्म प्राप्त शहीदका सपना, आन्दोलनका उपलब्धि, जनादेशका मर्म र भावना अनुसार यिनीहरूले सम्बोधन र अक्षरशः नयाँ संविधानमा लेख्न सक्दै सक्दैन। त्यो देखियो नि। पहिलो संविधान सभा विघटन किन गर्नु पर्थ्यो? र खिलराज रेग्मीको उदय र दोस्रो संविधान सभाको प्रहसन र अहिले फेरि एउटा नयाँ सरकारको चर्चा परिचर्चा।
नेपाली जनता र अहिलेको भूकम्प पीडितलाई
म तपाईँलाई यो नयाँ सरकारको र यो पछिल्लो राजनीतिक विषयमा म केन्द्रित रहन्छु, फेरि म भूकम्पमै जान्छु, त्यसपछि म तपाईँसँग अन्तिमतर्फ यतातर्फ म केन्द्रित रहन्छु है। यो जो भूकम्प गयो नि, भूकम्पपछि सरकारले जो प्रयत्न गरिरहेको छ, अन्तर्राष्ट्रिय समुदायले पनि दिन खोजेको तर सरकार मार्फत दिन नचाहेको, आफै नवनिर्माण पुनर्निर्माण जे जे भन्नुहोस् त्यसमा आफ्नो उपस्थिति अन्तर्राष्ट्रिय समुदाय, दात्री राष्ट्र, सङ्घ संस्थाहरूले त्यस्तो इच्छा जाहेर गरेको छ। यो नेपाल सरकारमाथि अविश्वास हो कि अथवा यसको उपस्थितिमाथि त्यति हामीले ख्याल नगरेको हो कि के, कुन रूपमा हेरिनुपर्छ यसलाई?
मैले सुरुमै भने सरकार छँदै छैन। भूकम्प आएको 7 दिन जनताले जुन राहत महसुस गर्नु पर्थ्यो र जुन एउटा लिडरसिप हुनुपर्थ्यो, आश्वस्त गर्न सक्नु पर्थ्यो स्टेट हेडले कि तपाईँहरू आतङ्कित नहुनुहोस्, भयभीत नहुनुहोस्, तपाईँहरूको पछाडि सरकार छ, यहाँको सुरक्षा निकाय छ, हामी जे पनि गर्न तयार छौँ। त्यो आश्वस्त र एउटा लिडरसिप र च्यारिस्मेटिक जुन देखिनु पर्थ्यो त्यो देखिएन,
अभिभावकीय भूमिका निर्वाह हुन सकेन होइन, एज अगुवाई गर्नु पर्थ्यो।
सकेन। यो पनि यसले पनि सकेन, अघिका सरकारहरूले पनि सकेन। म तपाईँलाई एउटा सिम्पल कुरा भन्छु, धेरै ठुलो कुरा म भने पुनर्निर्माण र पुनर्स्थापना त यो सरकारले के गर्न सक्ला र, खड्ग ओली आए पनि के गर्न सक्ला र, प्रचण्ड आए पनि केही गर्न सक्दैन। जब एउटा चेपाङलाई 100 घर बनाउन नसक्ने यो सरकारले राप्तीबाट र तपाईँको कर्णालीबाट र तपाईँको कोशीबाट पीडित ती जनतालाई जब एउटा पुनर्निर्माण गर्न नसक्नेले यो सरकारले 6 लाख जनताको लागि यसले पुनर्निर्माण पुनर्स्थापना गर्छ भन्ने मलाई त विश्वास छैन। सिम्पल म कुरा भन्छु, यो सरकारले 6 लाख जनता प्रभावित छ भन्छन्, सिम्पल एउटा परिचय पत्र दिन सकेका छैन। परिचय पत्र आइडेन्टिफिकेसन पनि दिन सकेका छैन भने यो सरकारले कसरी तपाईँको उनीहरूलाई पुनर्स्थापना र पुनर्निर्माण गर्न सक्दछ? यो सरकारले बारम्बार भन्ने गरेको छ कि एकद्वार प्रणाली अनुसार राहत, पुनर्निर्माण र पुनर्स्थापना गर्ने। अर्थमन्त्रीको स्वकीय सचिवको हामीले ड्रामा हेरिसक्यौँ र अन्य पार्टीका नेताहरूको हामीले ड्रामा हेरिसक्यौँ। यो जति पनि म एउटा बडा बडा गम्भीर कुरा म भन्न चाहन्छु, जति पनि यो स्वयंसेवक अभियानहरू छन् नि, मलाई लाज लाग्छ। तपाईँहरू स्वयंसेवक अभियान हुनुहुन्छ, तपाईँहरू आफै पार्टीको सरकारमा हुनुहुन्छ, तपाईँले सुरक्षा निकाय र ब्युरोक्रेसीलाई विश्वास गरिराख्नु भएको छैन, सरकारबाट कुनै कामै छैन, सरकारको कुनै योजनै छैन। सरकारको काम के? सिडिओ र एलडिओले के गरिरहेछ आजको दिनमा? केही गरिरहेको छैन।
अनि त्यो स्वयंसेवकहरू जो परिचालन गरेका छन्, जो नेताहरूले राजनीतिक दलका नाममा, सभासदका नाममा, नेताका नाममा जो अभियान प्रारम्भ गरेका छन्, त्यसमा आपत्ति जनाउनु पर्ने के कारण छ, के बताइदिनुहोस् त।
ठुलो आपत्ति जनाउनु पर्ने कारण छ। उहाँहरूले जहाँ टहरा बनाइराख्नु भएको छ त्यो भूगर्भविदले प्रमाणित गरेको भोलि गएर त्यो भूकम्प आउँदैन भनेर। उहाँहरूले जहाँ घर बनाइराख्नु भएको छ, गगन थापा होस्, प्रदीप पौडेल होस्, या तपाईँको यो उद्योग मन्त्रीले होस् या अरूले होस्, जुन जमिनमा ध्वाजा परेको छ त्यही जमिनमा उहाँहरूले टहरा बनाइराख्नु भएको छ। जुन जमिनमा भूकम्प उच्च जोखिमयुक्त भूकम्प जाने प्रमाणित छ र प्रतिकम्पनहरू जारी छन्, ती गएर टहरा बनाउनुहुन्छ। सर्वप्रथम त तपाईँको भूकम्प रहित जमिनलाई प्रमाणित गर्नु पर्यो। त्यो भूगर्भविदले गर्ने हो, हामीले गर्ने होइन, पार्टीको सदस्यले झन्डा बोकेर गर्ने होइन। यो चरम राजनीतिकरण भएको छ, यसो गर्नु हुँदैन, जनतालाई बेकुफ बनाउनु हुँदैन। त्यो टनेलबाट तपाईँको जनतालाई राहत पाउँदैन। त्यसो यो प्रश्न उहाँ जो फेरि उहाँहरू स्वयं फेरि सरकारमा हुनुहुन्छ।
त यसलाई
आश्चर्यको कुरा के हो भन्दाखेरि उहाँहरू आफै सडकमा पनि हुनुहुन्छ, मैदानमा पनि हुनुहुन्छ र सरकारमा हुनुहुन्छ र आपसमा कुरा बाजिएका छन् क्या। भनाइको मतलब के हो भन्दाखेरि सरकारको इनिसिएसनमा, ब्युरोक्रेसीको इनिसिएसनमा, सुरक्षा निकायको इनिसिएसनमा
पीडित जनताका नाममा राजनीतिकरण,
राजनीतिकरण, पार्टीकरण र भ्रष्टाचार, अनियमितता।
यो आएको रकम सदुपयोग हुँदैन, त्यसमा पनि कुम्ल्याउने प्रयत्न भइरहेछ तपाईँले भन्न खोजेको थियो।
रकमको कुरा गर्नुहुन्छ तपाईँ, त्रिपालको कुरा गर्नुहोस् न। दसौँ लाख त्रिपाल आए, सहरी विकास मन्त्रालयबाट दसौँ लाख त्रिपाल किनेको तपाईँको बजेट छ, पैसाको विनियोजन छ, कहाँ गयो त्यो त्रिपालहरू? लाखौँ लाख टेन्टहरू आएको छन्। टेन्ट, मैले त्रिपाल र पालको कुरा गरेँ होइन, टेन्टहरू आएको छन्। मलाई भनिदियोस् सुशील कोइराला, पुष्पकमल दाहाल, खड्ग ओली र अन्य प्रतिपक्षी नेताहरू, मधेसवादी दलहरूले ती टेन्टहरू कहाँ गए? खोइ सिन्धुपाल्चोकमा टेन्ट, खोइ दोलखामा टेन्ट, खोइ गोरखामा टेन्ट, खोइ धादिङमा टेन्ट। ती सबै टेन्टहरू यी उच्च उच्च पदस्थ कर्मचारीले डम्प गरेर आएका छन्।
ती सुरक्षा निकायका पदाधिकारीहरूले डम्प गरेर राखेका छन् ती टेन्टहरू। र थोरै मात्रै टुँडी खेलमा, भक्तपुरमा, सिंहदरबारमा र सिन्धुपाल्चोक र दोलखामा तपाईँको त्यसको टुँडी खेलमा थोरै मात्रै टेन्टहरू छन्, लाखौँ टेन्ट आएको छ।
त्यो गर्न खोज्या चाहिँ के?
नेपाली जनताको मानसिकता, लोभी पापी मानसिकता। त्रिपाल चाहिँ पठाए तर टेन्टहरू सबै डम्प गरेका छन्। ती तपाईँको भूकम्प पीडित, अति भूकम्प पीडित गोर्खाको बारपाक भन्नुहोस् या लारपाक भन्नुहोस्, त्यहाँ टेन्ट पुगेको छैन, राहत पनि पुगेको छैन। भनेको हामी नेपाली र यो स्टेट मेन त तपाईँ यो सबै सच्याउनु पर्ने, करेक्सन गर्नुपर्ने prime minister, his cabinet and the opposition party, त्यो सबै भ्रष्टाचारमा चुर्लुमा डुबेका छन् र राजनीतिकरण गर्दछन्। मैले सिम्पल भन्ने गरेको छु, यिनीहरूले 2 लाख रुपियाँ दिने भनेका छन् र अहिले पहिलो किस्तामा 15,000 कि 25,000मा विवाद गर्दैछन्। अर्को मार्वेलस कुरा तपाईँलाई भनौँ, उहाँहरू संसदीय व्यवस्थाको पक्षपाती भन्नुहुन्छ। संसदले सङ्कल्प प्रस्ताव सर्वसम्मतिले पारित गरेको छ। खोइ सङ्कल्प प्रस्तावको र अनुगमन समितिले गरेको निर्णय र निष्कर्ष यो सरकारले कार्यान्वयन गरेको। काङ्ग्रेस आफूलाई संसदीय व्यवस्थाको हिमायती भन्छ नि, झुटो कुरा हो, मुखले मात्रै भन्ने हो, कार्यान्वयन नगर्ने हो। संसदले पारित गरेको सङ्कल्प प्रस्ताव र अनुगमन गरेको संसदीय समितिको निर्देशन उहाँहरूले मानिराख्नु भएको छैन। अनि नाटक गर्ने, म संसदीय व्यवस्थाको पक्षपाती हुँ भन्ने, यो सरकारले, सुशील कोइरालाले, काङ्ग्रेसहरूले, यो सबै बिस्तारै पर्दाफास हुँदैछ।
कथनी र करणीमा मेल खाएन।
कथनी र करनीमा मेल खाएन। जीवरामजी, यी पुस्ताहरू, यी बिमार पुस्ताहरूमा भन्छु, सुशील कोइराला पनि बिमार हुनुहुन्छ, खड्गोली पनि बिरामी हुनुहुन्छ र अन्य थुप्रै बिरामी, यी बिरामीहरूले अब विश्राम लिए हुन्छ। यी बिरामीहरूले अब आफ्नो ठाउँमा गएर विश्राम लिए हुन्छ, रिटायर भए हुन्छ। यो नेपाल र नेपाली जनतालाई अब यति साह्रो बाधा अवरोध गरेर रोक्ने समय होइन। हामीलाई छोडिदिनुपर्छ, हामी हाँक्छौँ यो देशलाई, हामी जनता।
तर फेरि यसैमा मैले जोड दिएँ है त, अब अलिकति राजनीतितर्फ केन्द्रित हौँ त। यो घटनाक्रमले यो सरकार काम गर्न अक्षम छ, असफल छ भन्ने सिद्ध भयो, यो प्राकृतिक विपत्तिसँगै त्यो पुष्टि भयो भनेर यहाँले भन्नुभयो होइन। तर अनि यो जनमत नि, जनमत यिनीहरूलाई प्राप्त छ, अनि अर्को पुस्ता अथवा अर्को पक्ष, अर्को पार्टी, अर्को तागत कहाँबाट ल्याउने?
बडा महत्त्वपूर्ण कुरा तपाईँले उठान गर्नुभयो। मैले भनेको छु 10,000 मान्छे मरेको छ, सुशील कोइरालाले नैतिकताका आधारमा अस्ति नै राजीनामा गरिसक्नु पर्थ्यो। यो प्रचण्डले भनेर, खड्गोलीले भनेर या अरूले भनेर सुशील कोइरालाले फास्ट ट्र्याकबाट म राजीनामा गर्छु असाढ साउन 1 गते भनेर होइन। यदि सुशील कोइरालासँग थोरै पनि नैतिकता भएको भए भूकम्प आएको 7 दिनपछि 19 गते उहाँले राजीनामा दिइसक्नु पर्थ्यो। यदि नैतिकता थोरै पनि थियो भने सुशील कोइराला, उहाँ आदर्श र को कुरा गर्नुहुन्छ, त्यागको कुरा गर्नुहुन्छ, तर देखियो नि लोभी पापी हुनुहुँदो रहेछ। पदका लागि टाँसिराख्नु। 10,000 मान्छे मरेका छन्, 25,000 मान्छे अङ्गभङ्ग घाइते भएका छन्, लाखौँ मान्छे विस्थापित भएको छन्, अनि बालवाटारको कुर्सीमा, सिंहदरबारको प्रधानमन्त्री कुर्सीमा टाँसेर बस्ने अनि नैतिकताको र आदर्श त्यागको कुरा गर्ने मेल खाँदैन। सुशील कोइरालाले अविलम्ब राजीनामा गर्नुपर्दछ। उहाँले राजीनामा गरिसकेपछि अब आउँछ अबको डिस्कोर्स।
नेपालको राजनीति र नैतिकता बीच चाहिँ भेट हुँदैन त्यति साह्रो होइन देखिएको।
छैन। राजनीतिमा यदि नैतिकता भएन भने यो तपाईँको अपराधीकरण हुन्छ, यो कुशासन हुन्छ। यही भएको छ।
अनि यो अहिले पछिल्लो समयमा नि के देखियो भने यो सुशील कोइरालाको नेतृत्वको सरकार अक्षम भयो, त्यसर्थ विकल्प खोज्ने प्रयत्न प्रारम्भ भएको छ। सत्तारूढ दल नेकपा एमाले पनि त्यो प्रयासमा लागेको छ, अपोजिसन पनि लागेको छ, मधेस केन्द्रित दल, जनजाति तमाम लागेका छन्। तर काङ्ग्रेसको धारणा चाहिँ के आएको छ भने संविधान जारी नभएसम्म सरकारले अर्थात् सुशील कोइरालाको नेतृत्व छोड्ने कुरा उहाँहरूले गर्नु भएन। अब अर्थात् हामी छोड्दैनौँ, सरकारको नेतृत्व छोड्दैनौँ भनेर निर्णय नै गर्नुभयो अस्तिको पदाधिकारीको बैठकले। यो अवस्थालाई चाहिँ कसरी हेर्ने नि?
अब मैले अघि पनि भने सुशील कोइरालालाई त एक सेकेन्ड पनि अब त्यो कार्यकारी अधिकार सहितको प्रधानमन्त्री पदमा बस्ने नैतिकता छैन। त्यो कारण राजनीतिक होइन, नयाँ संविधान बनायो बनाएन त्यो होइन। 10,000 मान्छे मरेको छ, हजारौँ घाइते भएको छ, लाखौँ मान्छे प्रभावित भएको छ र उहाँ यो मुलुकमा हुनुहुन्न थियो, अनुपस्थित हुनुहुन्थ्यो। तेस्रो दिन उहाँ यो मुलुकमा टेक्नुभयो र त्यसपछि पनि उहाँको कार्यकाल र कार्यकुशलता देखिएन, त्यसकारण उहाँले राजीनामा गर्नुपर्छ। र उहाँले राजीनामा गरिसकेपछि
राजीनामा गर्नुपर्छ। राजीनामा गर्नु भएन भने राजी त मनले राजी भएर न उहाँको नाम उहाँले आफैले त्याग्ने हो, राजी नभए गर्ने के?
होइन, अब उहाँले राजीनामा नैतिकता छैन भन्ने, राजीनामा गर्नुहुन्न भन्ने यो राजनीति तपाईँको प्रदूषित अराजनीतिक
राजीनामा गर्दैन भनेर उहाँको पार्टीले डिसिजन गर्यो पदाधिकारी बैठकले।
त्यही देखिँदैछ।
शेरबहादुरजीको भित्री इच्छा भए पनि उहाँ भोकल्ली आउन सक्नुहुन्न, तर पदाधिकारीले डिसिजन गर्यो कि राजीनामा हुँदैन।
अब उहाँलाई आर्यघाटसम्म पनि म अब राजीनामा दिन्न भनेपछि त अब कसको के लाग्छ? पहिला पनि त्यसै भएको थियो होइन, गिरिजाप्रसाद कोइरालाको कारणमा।
यदि राजीनामा गर्नु भएन भने त्यसपछि राजनीतिक प्रतिक्रिया कस्तो आउन सक्छ अपोजिसन अथवा नेकपा एमालेबाट? तपाईँ विश्लेषण सुनौ न।
होइन, एमालेसँग नैतिकता छैन, किनकि एमालेको कङ्ग्रेसको 205 301 होइन, र कङ्ग्रेसलाई सुशील कोइरालालाई थेगेको भनेको एमाले 184 होइन, 86, 186 भनेपछि एमाले पनि त्यत्तिकै जिम्मेवार हुनुहुन्छ। उहाँ दोस्रो व्यक्ति। भूकम्प आउँदाखेरि कार्यवाहक प्रधानमन्त्री वामदेव गौतमजी हुनुहुन्थ्यो। बडा मार्भलस कुरा म तपाईँलाई भनौँ, 12 गते भूकम्प गयो, 13 गते वामदेवजीको अध्यक्षतामा मन्त्री परिषदको आकस्मिक बैठक बस्यो। तर हेर्नुहोस् एमाले र वामदेवको भिजन 50 करोड रुपियाँ मात्रै उहाँले विनियोजन गर्नुभयो। भिजन हेर्नुहोस् न, एउटा व्यक्तिले अरब रुपियाँ दिएको छ भूकम्प पीडितका लागि, तर वामदेव गौतमको अध्यक्षतामा बसेको क्याबिनेटले 50 करोड रुपियाँ मात्रै विनियोजन गर्यो, भिजन छैन। एमाले पनि इक्वली जिम्मेवार छ यो अहिलेको दुरावस्था आउनुको कारण, अहिलेको तपाईँको यो कुशासनका कारण। तसर्थ एमाले पनि उत्तिकै जिम्मेवार। तथापि अब रह्यो तपाईँले भन्न खोज्नु भएको यो संविधान सभाको इक्वेसन वा संसदको इक्वेसन, पहिलो पार्टी कङ्ग्रेस, दोस्रो एमाले, तेस्रो माओवादी लगायत अन्य दलहरू। तर एउटा प्रयास के छ भन्दाखेरि तपाईँ अब सुशीलको ठाउँमा मैले अघि पनि भने ओली प्रधानमन्त्री बने पनि, प्रचण्ड बने पनि, बाबुराम बने पनि, हामीले सबैलाई हेऱ्यौँ नि त, झलनाथ खनाललाई हेऱ्यौँ, माधव नेपाललाई हेऱ्यौँ, शेरबहादुर देउपालाई हेऱ्यौँ, नेपाली जनतालाई त यिनीहरूलाई कति हेरिसके। सरकार बनाउनु जनताको सरकारको विषय होइन। अहिलेको भूकम्प पीडितको जनताको लागि अहिले हेर्नुहोस् त कति विषयान्तर गरिदिनु भएको छ उहाँहरूले। यो राष्ट्र सहमतिको सरकार, एउटा मजाको तपाईँको एउटा क्यामोफ्लाइजिङ गर्ने फ्यान्टास्टिक कुरा गर्ने राष्ट्र समिति, बाबुरामजी पनि यही भन्नुहुन्थ्यो, राष्ट्र समितिको सरकार भएन भने म प्रधानमन्त्री बन्दिनँ, भोलि गएर बहुमती सरकारको प्रधानमन्त्री बन्नुभयो। सबैले त्यही भन्ने हो। तर नेपाली जनता यसमा विश्वास छैन। यो भूकम्प पीडित जनता, जो पीडित जनता छन्, यो सरकार कसको नेतृत्वमा बन्ने होइन, को प्रधानमन्त्री हुने, को गृहमन्त्री भन्ने कुरामा इन्ट्रेस्ट छैन आजको सन्दर्भमा। नेपाली जनता र भूकम्प पीडित जनता उनीहरूलाई कमसेकम एउटा वैज्ञानिक ढङ्गले परिचय पत्रसहित एउटा सुरक्षित स्थानमा, है मैले फेरि भने सुरक्षित स्थानमा, भूकम्प उच्च भूकम्पयुक्त जमिनमा बनेको टहरा होइन, त्यो टनेल होइन, सुरक्षित ठाउँमा तपाईँको उहाँहरूलाई वासस्थान, घाँस बाँस कपासको व्यवस्था सरकारले गरोस् या स्वस्फूर्त एउटा वातावरण बनाइदियोस्। उहाँहरूले वातावरण धुमिल्दै हुनुहुन्छ। यो जुन प्रहसन, जुन बैठक जारी छ नि अहिले बालुवाटार र तपाईँको सिंहदरबारमा र विभिन्न अँध्यारो कोठामा, यसले भूकम्प पीडितको घाउमा नुन छर्केको छ। अहिले यो गर्ने कुरा थिएन, तर तथापि दुर्भाग्य भन्नुपर्छ।
तर अब गर्ने के त? जस्तो यहाँले नै भन्नुभयो नि त, सुशील कोइरालाको सरकार असफल भयो भनेपछि त्यसको विकल्प त खोज्नु पर्यो नि त फेरि, किनभने असफल छ भने त्यसको विकल्प के भन्नु त खोज्नु पर्यो नि त। फेरि यो गर्ने बेला भएको छैन भन्न खोजे के?
होइन, विकल्प त तपाईँको विकल्प उहाँभन्दा राम्रो काम खड्गोलीले गर्ला भन्ने कुनै विश्वास छैन।
है जस्तो अब काङ्ग्रेसले नगर्ने, एमाले नगर्ने, माओवादीले नगर्ने, अनि कसले गर्ने चाहिँ कसले त?
किनकि विदाउट
अब यो पार्ट पनि बताइदिनुहोस् न त।
अब गर्ने कसले भन्दाखेरि तपाईँको एउटा स्वतन्त्र ढङ्गले एउटा संवैधानिक आयोग या हुन्छ या निकाय हुन्छ होइन, उसलाई सारा सभरेन्टी अधिकारहरू दिएर, उसलाई योजनाहरू दिएर त्यो गराउनु पर्दछ। र मोटामोटी भूकम्प पीडितको बारेमा राष्ट्रिय यो प्लानिङ कमिसनले काम गर्दैछ र राष्ट्रिय प्लानिङ कमिसन सहित मैले बारम्बार भन्ने गरेको छु, पहिला पनि भन्ने गरेको छु, यो चारवटै सुरक्षा निकायहरू नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभाग र मिडिया, यो चार पाँचवटाको एउटा जोइन्ट सभरिन कमिटी। म प्राधिकरणको कुरा गर्दिनँ, किनकि हामीले बाबुराम भट्टराईको कार्यकालमा अर्थमन्त्री हुँदा हामी आफै पीडित थियौँ, सुनसरीका हामी तपाईँको कोशीको बाढी पीडितको अवस्था हामीले हेऱ्यौँ त कति भ्रष्टाचार भयो। यो सुरक्षा निकाय र राष्ट्र नेसनल प्लानिङ कमिसनको संयोजनमा उहाँहरूले जिम्मा दिनुपर्दछ। नेसनल प्लानिङ कमिसन र सुरक्षा निकायको समन्वयमा हामीले गर्व गर्नुपर्दछ। हाम्रो नेपाली सुरक्षा अङ्गहरूले गरेका जवानहरूको कुरा गर्दैछु मैले, उच्च अधिकृतको कुरा गर्दैछु। उच्च अधिकृतले अहिले पनि टेन्ट र तिरपालहरूमा डम्प गरेर राख्नु भएको छ, मसँग तथ्य र तथ्याङ्क छ है। तर जवानहरूले, नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरीका जवानहरूले मार्भेलस काम गर्नुपर्छ, उहाँलाई धन्यवाद दिनुपर्छ।
यो प्राकृतिक कम्पन अर्थात् भूकम्पसँगै धेरै मान्छे त मालामाल भए क्या हो। तपाईँ राजस्वको कुरा सुन्दा पनि एक खाले कुरा आइरहेछ, व्यापारीले ल्यायो भनेको छ, फेरि राजस्ववालाहरू व्यापारीसँगबाट पनि त्यत्तिकै दोहन गरिरहेको जस्तो त्यस्तो अर्थ लाग्छ। राजनीतिक मानिसहरू पनि तपाईँ जस्ता प्रकरणकै कुरा गर्नुहोस्, नुवाकोटकै घटनाले पनि एक खाले पुष्टि गर्छ। त यो त आर्जनको आधार पो बन्न थाल्यो कि क्या हो है घटनाक्रम यसो हेर्दाखेरि।
यो हुन्छ तपाईँको यो विपत्ति जाँदाखेरि, अराजकता हुँदाखेरि, अनिश्चितता हुँदाखेरि के बिचका त्यहाँ मिडिया तपाईँको दलालहरू, ब्रोकरहरूले काम गर्छन्, भ्रष्ट मानसिकताहरूले काम गर्छन्। गभर्नरको भनाइ नै तपाईँले कोट गर्ने हो भने उहाँले भन्नुभएको छ बाहिरबाट आएका राहतबाट यो घर र आवास, घर समेत घर र गाडी पनि किने होइन। र यो अर्थमन्त्रीको स्वकीय सचिवको कुरा पनि आयो, हिजो उहाँले पत्रकार सम्मेलन गरेर पनि प्रस्ट्याउनु भयो। त्यसपछि तपाईँको विभिन्न व्यापारी उद्योगपतिहरूले त्रिपालहरू बेचेको घटनाहरू पनि आयो, विराटनगरका कुरा, काठमाडौँकै कुरा। यो बिचका तपाईँको यो छिद्रहरूबाट अनियमितताहरू हुन सक्छन्। तर सरकार निरीह भएपछि, सरकारका अङ्गहरू ब्युरोक्रेसीहरू निरीह भइसकेपछि, तपाईँको सुरक्षा निकायहरू तपाईँको कमजोर भएपछि यी बिचका तपाईँको दलालहरू, कमिसन खोरहरू होइन, यिनीहरूले सलबलाउने अवस्था आउँछन्। तर सबभन्दा महत्त्वपूर्ण कुरा स्टेट र प्राइम मिनिस्टर निरीह देखिए, कमजोर देखिए होइन। तसर्थ यी सबै तपाईँको अनियमितताहरू, भ्रष्टाचारहरू, अविश्वास जसरी बढिरहेछ, त्यो त निश्चित रूपमा त्यो देखिएको हो।
अबको राजनीतिक कोर्स कता जाला त? जो घटनाक्रम यहाँले बताउनु भयो नि, यो सरकार असफल भयो, भूकम्पमा पनि यसले भूमिका निर्वाह गर्न सकेन, सबै विकसित घटनाक्रम हेर्दाखेरि यो सरकार असफल छ र यसको आयु त्यति लामो छैन भन्ने अर्थ लाग्छ। सत्तारूढ दलमै पनि बेमेलको अवस्था देखा पर्यो, अपोजिसनले पनि एउटा प्रयत्न गरिरहेछ र अरू खाले अपोजिसन पनि छन् नि, जो संविधान सभामा मात्रै छैन, संविधान सभा बाहिर पनि छन्, संविधान सभाभित्रैका पनि आफ्ना खाले राय धारणाहरू आएको छ। यसरी हेर्दा गन्जागोलको जो अवस्था छ, अबको राजनीतिक कोर्स कतातर्फ जाला, मैले यहाँको यो राय पनि बुझ्न चाहेँ
मैले यसलाई 3-4 वटा चरणमा मैले यसलाई विश्लेषण गर्ने गरेको छु।
प्लिज।
पहिलो चरण त सुशील कोइरालाले अविलम्ब राजीनामा गरिदिनु पर्दछ। पहिलो कुरा, उहाँलाई नैतिकता छैन, 10,000 मान्छे मरेको छ
उहाँले राजीनामा गर्नुहुन्न, किन गर्नुहुन्न भने उहाँले भनिसक्नु, उहाँको पार्टीको तर्फबाट धारणा आयो हामी सुशील कोइरालाले राजीनामा गर्नु हुँदैन, नम्बर 1।
होइन। नम्बर 1, सुशील कोइरालाले राजीनामा गर्नै पर्दछ यदि नैतिकता यदि छ भने,
ल, नैतिकता र नेपालको राजनीति बीच भेट नभएको धेरै लामो समय भयो भनेर मानिसहरू विश्लेषक त्यसो भनिरहेछ।
त्यही भएर यो नेपाल र नेपालीको दुर्भाग्य हो।
ल, एउटा राजीनामा
एउटा कुरा सुशील कोइराला अविलम्ब, त्यो माओवादीले भनेर, एमाले भनेर या अन्यले भनेर होइन, यदि थोरै नैतिकता छ भने 10,000 मान्छे मरेका छन्, लाखौँ मान्छे विस्थापित भएका छन्, थोरै नैतिकता छ भने सुशील कोइरालासँग र त्यो पार्टीसँग, त्यो पार्टीका पदाधिकारी र कार्यकर्तासँग सुशील कोइरालाले एक मिनट बस्ने नैतिक अधिकार छैन, पहिलो कुरा।
गर्नुपर्छ। ल,
दोस्रो कुरा, सुरक्षा निकायहरूको 4वटा सुरक्षा निकाय र नेसनल प्लानिङ कमिसनको संयोजनमा यो जुन 12-14वटा जिल्लामा जुन भूकम्प गएको छ, इभन राजधानीमा गएको छ, मार्भलस कुरा के हो भन्दा 75वटा जिल्लामा 4वटा जिल्ला जुन यो राजधानीमा भूकम्प गएको छ, सरकारी निकायहरू लगायत निजी क्षेत्रका उद्योगहरू, कल कारखानाहरू लगायत विद्यालय कलेजहरू लगायत र जनताहरू यहाँ प्रभावित छन्। तसर्थ यो संवेदनशील विषय, तसर्थ नेसनल प्लानिङ कमिसन यसले काम हिजोसम्म काम गरिरहेको थियो, तर आज किन उहाँहरूले कुन दुलोभित्र छिर्नु मलाई थाहा छैन। सुरक्षा निकाय र नेसनल प्लानिङ कमिसनलाई पूर्ण सभरेन्टी, प्लानिङसहित पूर्ण सभरेन्टी दिएर परिचय पत्र वितरणदेखि लिएर त्यो 2 लाखमा बन्छ कि 5 लाखमा बन्छ कि 10 लाखमा बन्छ कि 25 लाखमा बन्छ, पुनर्निर्माण र पुनर्स्थापना गर्नु पर्यो। यो पार्टीको कार्यकर्तालाई स्वयंसेवक खटाएर हुँदै राजनीतिकरण गर्नु हुँदैन।
अधिकार सम्पन्न उहाँहरूको कमिटी बन्नु पर्यो होइन, त्यस्तो त संयोजन।
दोस्रो, नेसनल प्लानिङ कमिसन र सुरक्षा निकायको, नेसनल प्लानिङ कमिसनसँग आफ्नो ब्युरोक्रेसी छैन, कर्मचारी छैन, तर सुरक्षा निकायहरूको संयोजनमा नेपाली सेनाको अहम भूमिका हुन्छ यसमा, सशस्त्र प्रहरीको अहम भूमिका हुन्छ पुनर्निर्माण र पुनर्स्थापनामा।
यो तपाईँको यो युवा सङ्घ, तरुण दल, अनि त्यसपछि तपाईँको यो अन्यले हुँदैन। यस्तो तपाईँको नौटङ्कीले, यस्तो फ्यान्टास्टिक कुराले, यस्तो तपाईँको यो देखावटी कुराले हुँदैन। पहेँलो र रातो टोपी लाएर हुँदैन। नेपाली सेना र सुरक्षा निकाय र नेसनल प्लानिङ कमिसनलाई फुल अथोरिटी दिएर, बजेट दिएर, बजेटको कमी छैन, will power हुनुपर्दछ, भिजन हुनुपर्दछ, बजेटको कमी छैन। हामी विदेशीसँग नलिएर पनि यो 6 लाख घर बनाउन सक्छौँ जीवरामजी। हामीलाई चाहिएन, भारतको पनि चाहिएन, चिनको पनि चाहिएन, विदेशीहरूको पनि चाहिएन। 6 लाख घर नेपाली हामी आफैले आफ्नो रगत पसिना बगाएर बनाउन सक्दछौँ। तर विश्वास हुनु पर्यो, भिजन हुनु पर्यो, मिसन हुनु पर्यो र भ्रष्टाचार अनियमितता मुक्त हुनु पर्यो। त्यो अवस्था नेसनल प्लानिङ कमिसन र सुरक्षा निकायको बिचमा समन्वय गरेर फुल सभरेन्टी दिएर, बाबुरामले भनेको प्राधिकरणले हुँदैन, त्यो राजनीतिकरण हो, त्यो राजनीतिकरण गर्नु हुँदैन अहिलेको टाइम। एबभ पोलिटिक्स, राजनीतिभन्दा माथि, पार्टीभन्दा माथिको कुरा गर्नु पर्यो। दोस्रो कुरा। तेस्रो कुरा भनेको अब रह्यो संविधान निर्माणको कुरा, सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा। मुलुक 22 वर्षदेखि तरल एवं सङ्क्रमणकालीन अवस्थामा छ। 2052 सालदेखि आजसम्म सङ्क्रमण तरल अवस्थामा छ। मेरो एउटा मात्र सरोकारको विषय हो यो दोस्रो संविधान सभा एउटा प्रहसन हो, विदेशी गुरु योजना अन्तर्गत जन्मेको एउटा नाटक र पात्र हो। तथापि एउटा प्रक्रियामा मुलुक गयो, अघि तपाईँले कोट गर्नुभयो, त्यसलाई आलोचनात्मक समर्थन गर्दै 46 सालदेखि अहिलेसम्मको उपलब्धिहरू, 5वटा उपलब्धिहरू मलाई बडा स्पष्ट रूपमा भन्न चाहन्छु।
पाँचवटा के के?
मल्टी पार्टी पार्लियामेन्ट्री डेमोक्रेसी, यस अन्तर्गत वाक स्वतन्त्रता, प्रेस स्वतन्त्रता सबै आउँछ। दोस्रो भनेको रिपब्लिकन गणतन्त्र, तेस्रो भनेको सङ्घीयता, चौथो भनेको धर्मनिरपेक्षता र पाँचौँ भनेको समावेशी पार्टिसिपेटरी इन्क्लुजिभ डेमोक्रेसी। यो पाँचवटा कुरा सङ्घीयताको विषयमा नामाङ्कन, सीमाङ्कन र सङ्ख्याको विवाद छँदैछ। तथापि जति सङ्क्रमणकाल लम्बियो, जति तपाईँको तरल अवस्था लम्बियो, यो गुम्ने अवस्थामा छ। मैले बारम्बार भन्ने गरेको छु, हजारौँ मान्छे शहीद भए, यो भूकम्पमा पनि 10,000 मान्छे भए, त्यो कथित जनयुद्धमा पनि 16-17 हजार मान्छे भए, मधेस आन्दोलनमा मान्छे शहीद भए, 46 सालको आन्दोलनमा हामी त्यतिखेर पनि शहीद भएका छन्, प्रतिगमन विरोधी आन्दोलनमा पनि शहीद भएका छन्। यो सम्पूर्ण शहीदहरूको सपना र घाइतेहरूको आकाङ्क्षा र जनताको जनादेश अनुसार यी उपलब्धिहरू संस्थागत गर्नु पर्यो। यो दोस्रो संविधान सभालाई आलोचनात्मक समर्थन गर्दै, हाम्रो समर्थन छैन, किनकि यो गुरु योजना अन्तर्गत बनेको संविधान सभाको इक्वेसन हो र यसको ठुलो योजना चाहिँ हेर्नुहोस्, यो संविधान सभाले मलाई त लाग्दैन संविधान सभा जारी होला,
यो संविधान सभाकै औचित्य थिएन भन्न खोज्नु भयो कि अथवा जुन इक्वेसन बनेको छ संविधान सभामा जस्तो प्रतिनिधित्व भएको छ त्यो चाहिँ प्लान अनुसार भएको हुनाले यसले केही गर्दैन भन्न खोज्नु?
गर्नै सक्दैन। मैले बारम्बार तपाईँ त्यही कार्यक्रममा भन्ने गरेको छु, नेपाली काङ्ग्रेस र एमाले पहिलो र दोस्रो पार्टी हो, चौथो पार्टी राप्रपा नेपाल। जनताको जनादेश होइन नि हो। नेपाली काङ्ग्रेस र एमालेलाई त हामीले 46 सालको आन्दोलनकारी शक्ति भएर उहाँहरूलाई हामीले जिताएको होइन, नेपाली काङ्ग्रेसले 2/3 दिएको होइन नेपाली जनताले। 46 सालको संविधान उहाँहरूले बनाउनु भयो नि त कङ्ग्रेसले, एमाले। माधव नेपालजी जिउँदै हुनुहुन्छ, भरतमोहन अधिकारी जिउँदै हुनुहुन्छ त्यो 47 सालको संविधान बनाउनेमा। त्यसपछि कथित जनयुद्ध सुरु भयो। त्यो तपाईँको हिजोको आन्दोलनकारी शक्तिहरू आज प्रतिपक्षमा हुनुहुन्छ, हामी प्रतिपक्षमा छौँ। हामी लामो अपेक्षाका साथ यो मुलुकमा भेदभाव रहित, विभेद रहित समाज, सामाजिक साम्प्रदायिक सहिष्णुता भन्ने पक्षमा छौँ। हामी लामो समयदेखि काठमाडौँ केन्द्रीकृत एकात्मक राज्य व्यवस्थालाई संशोधन गर्दै मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा जानुपर्छ भनेर लामो समयमा अपेक्षारत छौँ र एउटा स्वाभिमानी नागरिक भएर बाँच्न चाहन्छु यो मुलुकमा, यो भूमिमा, यो नेपालमा। त्यो यो संविधान सभाले दिन सक्दछ? कङ्ग्रेस एमाले दिन सक्दछ? राप्रपा नेपालले दिन सक्दछ? सक्दैन। तथापि आलोचनात्मक समर्थन गर्दै यो संविधान सभाको इक्वेसनलाई कमसेकम जीवरामजी यो 5वटा उपलब्धि त संस्थागत गरोस्, संविधान त जारी गरोस्। तर उहाँहरू सरकार बनाउन लाग्नु भएको छ। त्यही हिजोको प्रहसन जुन पहिलो संविधान सभापछि एकपछि 9 महिनापछि अर्को सरकार, 9 महिनापछि अर्को सरकार, सरकारमा लाग्नु भएको छ। यो के गरे? यो नेपाली जनताको इन्ट्रेस्टको कुरा होइन।
हामी उत्पीडित जाति वर्ग क्षेत्र लिङ्गका जनताको यो अपेक्षा होइन। खड्गोली प्रधानमन्त्री हुँदैन के फरक पर्छ? यो अनुहारलाई हेरेको होइन हामीले। मधेसी मोर्चाका त्यही तपाईँको भ्रष्ट र दलालहरू मन्त्री हुँदाखेरि के फरक पर्यो र मधेस र मधेसी जनतालाई, आदिवासी जनजातिलाई, उत्पीडित जाति केही फरक पर्दैन। यो मुलुकको राजनीति कता गइरहेछ पशुपतिनाथलाई पनि थाहा छैन। तसर्थ हाम्रो भनाइ के हो भन्दाखेरि थोरै विश्वास, 100मा 1% थोरै विश्वास सुशील कोइरालाप्रति थियो कि घरबार केही छैन, त्यागी होला, तपस्वी होला, तर अहिले सुपर ग्लु जस्तो पदमा टाँसिर विदिन 7 दिनभित्र दिनुपर्थ्यो उहाँले राजीनामा, आज 37 दिन गुज्रिरहेछ। र अर्को एउटा मार्भेलस कुरा तपाईँलाई के भनौँ, यहाँ राजनीतिकरण भइरहेछ। 30 दलीय आन्दोलन उठेन, प्रचण्डको संयोजकत्वमा बनेको 30 दलीय आन्दोलन आज पनि उसको बैठक छ, त्यो आन्दोलनको गन्तव्य छैन, त्यो आन्दोलनमा जनसमर्थन आएन। प्रचण्डको समर्थनमा र यी दलाल मधेसी मोर्चाको समर्थनमा जनता किन आउँछन्?
त यो प्राकृतिक कम्पनसँगै राजनीतिक तागतहरू एजेन्डाविहीन अथवा पब्लिकमा कता कता हराएको जस्तो, पब्लिकका सामुन्ने नाङ्गिएको जस्तो त्यस्तो अवस्था भयो भन्न खोज्नुभयो।
तसर्थ मैले एकदम नाङ्गिएको होइन, जनताले त यिनीहरूको अनुहार, यिनीहरूको कुरा, यिनीहरूलाई बोलेको विचारप्रति इन्ट्रेस्टै छैन जीवरामजी। तर के गरौँ, बाध्यता छ।
तपाईँले के यो भनिहालौँ भन्दै हुनुहुन्थ्यो, फेरि
मैले भन्न खोजेको के हो भन्दाखेरि प्रचण्डजी आन्दोलन छोडेर अलिक सरकार बनाउनु पनि लाग्नु भएको छ। यो भूकम्पलाई त प्रचण्डजीलाई त उद्धार गरे जस्तो पो त, उहाँलाई पो राहत भए जस्तो छ।
यो किन उहाँले यो भन्न खोज्नु भयो होला? एज अ अपोजिसनले त अपोजिसनको भूमिका निर्वाह गर्नुपर्ने, यो सरकारलाई नङ्ग्याउनु पर्ने, थप जनताको प्रिय हुने प्रयत्न गर्नुपर्ने, तर उहाँ सरकारसँग नजिक हुने, समीप हुने, हेलिकप्टरमा सैर गरेको यसो मिटिङहरूमा त्यो यसो देखिन्छ, मुसु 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 हाँसेको काङ्ग्रेस, एमाले, माओवादीका नेताहरू, अरू नेताहरू पनि मुसु मुसु गरेर देखिन्छ। मान्छेको यो कन्त बिजोग छ, तपाईँ हरेक टेलिभिजनका स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। यसले के अर्थ लाग्छ?
बडा मार्भेलस प्रश्न गर्नुभयो। प्रचण्डजी र बाबुरामजी, मोहन वैद्यजी, म एउटै बास्केटमा राख्छु सबैलाई, रामबहादुर थापाजी। पहिलो संविधान सभामा उहाँहरूसँगै हुनुहुन्थ्यो। यत्रो ठुलो जनयुद्ध, ठुलो अपेक्षा थियो, ठुलो सपना थियो, नयाँ नेपाल, नयाँ संविधान जारी गर्ने भनेर। तर उहाँहरूले आफ्नो जनमुक्ति सेनालाई त्यतिकै समर्थन गर्नु पैसामा। तर एउटा सपना थियो कि अब नेपालमा अग्रगमन आउला, नेपालीहरूको घरमा घाँस पाउला, खाना लाउन पाउला, राम्रो लुगा लाउन पाउला भन्ने सपना बाँड्नु भएको थियो। तर उहाँले धोका दिनुभयो। पहिलो संविधान सभाको विघटन गरेर बाबुरामले त ठुलो घात गर्नुभएको छ। र दोस्रो संविधान सभामा उहाँको गुरु योजनाको गोटी बनेर उहाँले नै प्रस्ताव गर्नुभयो खिलराज रेग्मीलाई, र चुनावमा जानुभयो, चुनाव भ्रष्टाचार भयो, चुनाव अनियमितता भयो भनेर केही दिन कुर्लिनु भयो। जनता हेरिरहेछन्, जनता जनार्दन छन्, हेर्नुहोस् जनता। त्यसपछि उहाँले एउटा नक्कली एउटा मोर्चा बनाउनु भयो, जनजातिको इस्यु उठाउँछु, मधेसीको इस्यु उठाउँछु, दलितको इस्यु उठाउँछु, महिलाको इस्यु उठाउँछु। यो कङ्ग्रेस एमाले गरेन, कङ्ग्रेस एमाले त गर्दै उसका एजेन्डा नै होइन नि। तपाईँ र मधेसी मोर्चाले के गर्नुभयो? त्यसको सजाय दोस्रो संविधान सभामा उहाँहरूले पाउनुभयो, उहाँहरू पराजित हुनुभयो। त्यसपछि आन्दोलन गर्नुपर्छ, सडक तताउनुपर्छ भनेर यहाँ संविधान सभामा हेर्नु भएन, कुर्सी फालाफाल मारामार पिटापिट गरेको नाटक हेर्नु भएन।
30 दलीय मोर्चाको औचित्य सिद्धियो, अर्थात् अनपपुलरको चरम रूप देखा पर्न थाल्यो भन्न खोज्नु।
त्यो त पहिलेदेखि सिधेको हो।
अब तपाईँलाई यसैमा प्लिज प्लिज प्लिज, किनभने हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आइसक्यौँ कि, त्यसैले मैले भन्थेँ
मैले थोरै एक मिनट, थोरै एक मिनट, यो भूकम्पलाई त उहाँलाई पो राहत भएको छ, उहाँको पो त पुनर्स्थापना भएको छ माओवादी र दलाल मधेसी मोर्चाको। अहिले फेरि सलबलाउन थाल्नुभयो। 7 दिन कहीँ देखिनु भएको थिएन जतिखेर आवश्यकता थियो मुलुकलाई नेपाल।
यो राजनैतिक जो तपाईँले ड्रामाको कुरा भन्नु नि, यसको पछाडि यो आन्तरिक तागतै यस्तो हो कि अथवा बाह्य कुनै शक्तिले यो सबै ड्रामा गरिरहेछ, उहाँहरू एउटा बडा ऊ मात्रै कठपुतली जस्तो मात्रै गरेर नाचिरहनु भएको छ?
म तपाईँलाई त्यही अघि जोड्दै थिएँ, प्रचण्डजी बडो खतरामा हुनुहुन्छ एकीकृत माओवादी।
कस्तो कस्तो खतरा?
4-5 वटा कुरामा हेर्नुहोस्, त्यो हामीले पनि हेऱ्यौँ।
प्लिज इन सर्टमा बताइदिनुहोस् है, हामी कार्यक्रमको अन्तिममा आइसक्यौँ।
होइन प्रचण्डजीको मनी लन्ड्रिङको केस छ, अख्तियारमा केस छ, सुप्रिम कोर्टमा केस छ, इम्युनिटी केस छ, दुईवटा आयोग बनेको छ, इम्युनिटी उहाँलाई चाहियो। अजय सुमार्गीको त ब्ल्याक मनी अहिले आएर तपाईँको ब्याङ्कमा थन्केको अवस्था छ भर्जिन आइल्यान्डबाट। यो सबै केसबाट प्रचण्ड, ल्यार्केल लामाको केस करोडौँ रुपियाँ लिएर सभासद बना, यो सबै कारणले जनता उसको आन्दोलनको पक्षमा समर्थनमा थिएन।
33 30 दलीय आन्दोलनको पक्षमा समर्थन थिए र बन्द घोषणा गरेको बन्द पनि उहाँहरूले छोट्याउनु भयो, त्यसभित्र विवाद पनि भयो। यो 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 भूकम्पले उहाँलाई राहत गरेको छ, राजनीतिक रूपमा राहत गरेको छ। तर यो तपाईँको यो चेसको गोटी होइन। प्रचण्ड र मधेसी मोर्चाले बुझे हुन्छ, नेपाली जनता हेर्दैछन्। तसर्थ उहाँले के भने कमसेकम यो सरकारलाई विस्थापित गरेर सरकारमा छिर्न पायो भने, एमाले माओवादी र दलाल मधेसी मोर्चाको सरकार बन्यो भने कमसेकम म माथि टाउकोमा आइरहेको जेनेवाको केसहरू, ह्युमन राइट भायोलेसनका केसहरू, मनी लाउन्ड्रिङका केसहरू, भ्रष्टाचारका केसहरू, अनियमितता केसहरू त न्यूनीकरण गर्न पाइन्छ नि भन्ने पक्षमा लाग्नु भएको छ। उहाँले संविधानको अन्तर्वस्तुमा ती उत्पीडित जातिवर्गको अधिकारको सुनिश्चितताको लागि सरकारमा गइराख्नुहुन्छ। उहाँ त सेफ ल्यान्डिङको लागि जाँदै हुनुहुन्छ माओवादी पार्टी, किन जनताको विश्वास छैन, जनसमर्थन छैन र आन्दोलनको पक्षमा जनता पनि छैन। अहिलेको यो भूकम्प पीडित पछि त यी नेताहरूको अनुहार देख्न चाहन्छ। मैले यति पनि सुने नेपाली जनताहरूले काभ्रेर यो नेताहरू आयो भने जिउँदै गाड्नुपर्छ भन्ने कुरा पनि त्यो तपाईँ आक्रोश मैले जनतालाई देखेँ। पछि गएर मलमपट्टि लाउन जानुभयो यहाँहरू रातो टोपी र पहेँलो टोपी लाएर। यसरी गाई यात्राले चल्दैन। तसर्थ मैले के खोज्छ भने अहिलेको जुन प्रहसन छ नि, यो हिजो गरेका कुकृत्य र हिजो गरेका अनियमितता, भ्रष्टाचार र फटाइहरूबाट इम्युनिटी पाउने सरकारमा गयो, सरकार मन्त्री हुने बित्तिकै इम्युनिटी पाइन्छ भन्ने उहाँहरूको गलत सोच, गलत धारणा हो। सबभन्दा ठुलो अदालत न्यायाधीश भनेको जनता हो। सुप्रिम कोर्ट सर्वोच्च अदालतभन्दा पनि ठुलो अदालत भनेको जनता हो। जनताले दोस्रो संविधान सभामा जसरी तपाईँको मधेसवादी दल र यी दलाल मधेसवादी दल र माओवादीलाई सजाय गरे, जनताले हेर्दैछन् कङ्ग्रेस र एमालेको पर्फर्मेन्स, जनताले हेर्दैछन् सुशील कोइराला र खड्ग ओलीको पर्फर्मेन्स। जनता इन्ट्रेस्ट छैन अहिलेको उहाँहरूको यो बन्द कोठामा भइरहेको इक्वेसन र यो झगडा। जनता के चाहन्छन् भन्दाखेरि जनता राहत चाहन्छन्, जनता यो पीडाबाट मुक्ति हुन चाहन्छन्, यो जनता यो भयबाट मुक्त हुन चाहन्छन्। तर उहाँहरूले यो दिन सक्नु भएको छैन। फेरि तपाईँको कुर्सी, पद, पैसा, सुरा र सुन्दरीका कुरा फेरि फेरि सुरु भयो। यो दुर्भाग्यपूर्ण हो।
म तपाईँलाई ठ्याक्कै कार्यक्रमको अन्तिममा एउटा मात्रै प्रश्न सोधेर अनि कार्यक्रम अन्त्य गर्छु है, किनभने तपाईँ र मेरो कुराकानी धेरै लामो हुनसक्छ, विषयहरू धेरै छन्। यहाँले बडा सिलसिलेवार ढङ्गले कुराहरू व्याख्या गर्नुभएको छ कि बताइरहनु भएको छ, विश्लेषण गरिरहनु भएको छ। एउटा चाहिँ बताइदिनुहोस् त, तपाईँ मधेसको मान्छे, मधेस केन्द्रित अर्थात् मधेसवादका कुरा गर्ने पार्टीहरू पनि छन्, तर तपाईँले मधेस केन्द्रित दललाई बारम्बार एउटा उपनामले सम्बोधन गरिरहनु भएको छ, किन?
होइन, हेर्नुहोस्, म त लगभग 29 वर्षदेखि यो मुलुकमा विभेद रहित होस्, जातिको नाममा, रङको नाममा, वर्णको नाममा विभेद गरिनु हुँदैन। ती तराईका हुन्, पहाडका हुन्, हिमालका हुन् या मेचीदेखि महाकालीसम्मका नेपाली जनता हुन्। हामी 3 करोड नेपालीहरू, जो 3 करोड नेपालीहरूभन्दा पनि जो जेन्युन नेपाली हुन्, मैले बारम्बार भन्ने गरेको छु, नेपालको दक्षिणी सीमा तपाईँको खुला छ। बारम्बार भन्ने गरेको छु, नेपालको दक्षिणी सीमा आजसम्म खुला छ। हेर्नुहोस्, उत्तराखण्ड, युपी, बिहार, पश्चिम बङ्गाल, भुटान, दार्जिलिङ, कालिम्पोङ, खरसाङ, आसाम, मेघालय, मणिपुर तपाईँको खुला छ, कुनै अध्यागमन नीति छैन। त्यसरी मैले 3 करोड नेपाली भन्ने कि के भन्ने, जो जेन्युन नेपाली, जो यो माटोलाई माया गर्छ, यो नेपाली आमाले आमा चकारी गाली गर्दैन, पहाडका महिलाहरू फल्ना फल्ना हुन् भनेर भन्दैन, यो माटोको सार्वसत्ता, अखण्डता र अक्षुण्णतालाई उसले गर्वका साथ माया गर्छ, जो नेपालको चन्द्र सूर्य झन्डालाई सलाम गर्दछ, त्यस्ता नेपालीलाई भनेको। त्यो नेपाली नेपालीको बिचमा जातिका आधारमा, वर्णको आधारमा, वर्गका आधारमा, क्षेत्रका आधारमा र लिङ्गका आधारमा विभेद गरिनु हुँदैन स्टेटले।
अर्थात् जातीय र यो मधेसको नाममा जो प्रदेशको कुरा आएको छ त्यसमा तपाईँ सहमत हुनुहुन्न?
अब मैले भन्ने गरेको यिनीहरूलाई दला मैले यिनीहरूलाई बाँकी अहिले जति पनि छ नि यी अक्टोपसहरू होइन, जति पनि उम्रे यी भ्यागुताहरू, यिनीहरू विशुद्ध रूपमा मधेस र मधेसीका कुरा हित गर्ने कुरा होइन, पद र पैसाका लागि र भ्रष्टाचारका लागि लिप्त हुन्।
सर्टमा मात्रै बताइदिनुहोस् है।
हामी आन्दोलन गर्दाखेरि यी काहीँ थिएन फिल्डमा, लामो फेहरिस्त छ हेर्नुहोस्, यिनीहरू काहीँ फिल्डमा थिएनन्। यिनीहरू सिधै कोही आप्रवासी हुन्, भारतबाट, हिजो भारतबाट छिरेकाहरूले मधेस र तराईको ठेक्का लिने होइन। मैले चुनौतीको साथ भन्ने गरेको छु, हिजो भारतबाट छिरेकाहरू दोहोरो नागरिकता लिएकाहरू हैन र म भारतीय मूलको हुँ भन्नेहरू तराईको ठेक्का मधेसको ठेक्का लिने होइन, सतर्क रहन् तिनीहरूले। र तराईमा बस्नेले नेपाल आमालाई र पहाडका महिलाहरूलाई गाली गर्न पाइन्न। र सरकारले मैले बारम्बार भने, मैले टिप्पणी पनि गरेको थिएँ, विशेष अदालतले बकाइदा रिहा गर्दाखेरि मैले टिप्पणी गरेको थिएँ कि यो गलत निर्णय भएको छ। यो मुलुकमा कानुन संविधान ऐन छ कि छैन? नेपाल देशलाई टुक्र्याउने, नेपाली आमालाई आमा चकारी गाली गर्ने र पहाडका महिलाहरू फल्ना फल्ना भन्नेलाई लोकतन्त्रको नाममा पनि एउटा सीमा हुन्छ, वाक स्वतन्त्रको नाममा पनि हुँदैन।
छुट, अस्वाभाविक छुट दिनु हुँदैन, नियन्त्रित हुनु,
र सरकार स्ट्रङली, सुरक्षा निकाय स्ट्रङली कारवाही गर्नुपर्दछ, कुनै पनि शर्तमा छुट दिनु हुँदैन। त्यो पहाडको होस्, तराईको होस्, हिमालको होस्, मेची महाकालीको होस्, कुनै पनि नेपालीलाई, नेपाल आमालाई र एउटा समुदाय र अर्को समुदायलाई आमा चकारी गाली गर्न पाइन्न।
राज्य राज्य जस्तो देखिनुपर्छ होइन, जुन देखिएन।
स्टेट हुनुपर्दछ र सुरक्षा निकायहरू पनि कडा ढङ्गले प्रस्तुत हुनुपर्दछ यदि यो माटोलाई माया गर्ने हो भने। यदि छैन, यदि संविधानमा छैन, कानुनमा व्यवस्था छैन भने संसद बसिरहेछ, संसदबाट तपाईँको ऐन कानुन बनाएर स्ट्रङली तपाईँको कारवाही गर्नुपर्दछ। एक रत्ती छुट दिने काम गर्नु हुँदैन यदि मुलुकको सार्वभौमसत्ता, अखण्डता र स्वाधीनता अक्षुण्ण राख्ने हो भने।
किशोर विश्वासी, तपाईँ कार्यक्रममा आइदिनु भयो, लामो हामी अन्तर्क्रिया कुराकानी गऱ्यौँ भनौँ न एकअर्काबीच, यहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद, नमस्कार।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो किशोर कुमार विश्वास। उहाँ बहुल राष्ट्रिय समाजवादी पार्टीका अध्यक्ष र एउटा राजनीतिक विश्लेषक पनि। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।